के साथीहरू तपाईहरु पनि इनड्राइभ गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भनेदेखि आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई इनड्राइभ चाहिँ हामीले राइडरको रूपमा रजिस्टर कसरी गर्ने भनेर यस भिडियोमा सिकाउँदैछु। त्यसकारण यो भिडियो पुरा हेर्नुहोला। त्योभन्दा अगाडि यदि तपाईहरु चाहिँ हाम्रो टेक साथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोला। आउनुहोस् आजको यस भिडियोलाई हामी सुरु गरौँ। साथीहरू, इनड्राइभ गर्नको लागि चाहिँ हामीलाई इनड्राइभ एप्स चाहिन्छ। त्यसको लागि तपाईहरु प्ले स्टोरमा जानुहोला, इनड्राइभ सर्च गर्नुहोला, यसलाई इन्स्टल गर्नुहोला। मेरोमा चाहिँ इन्स्टल भइसकेको छ। अब म यसलाई ओपन गर्दैछु। यसलाई एलाउ गरिदिनु होला। म फोनबाट गर्दैछु, तपाईहरु पनि फोनबाट गर्नुहोला। यहाँनिर नम्बर मागेको छ, नम्बर राख्दैछु। तपाईहरुले पनि नम्बर राख्नुहोला। त्यसपछि नेक्स्ट थिच्नुहोला र हाम्रो कोड चाहिँ अटो डिटेक्ट गर्यो। अब यहाँनिर चाहिँ लोकेसन मागेको छ, यसलाई इनेबल गरिदिनु होला। यहाँबाट चाहिँ हामीले राइडरको रूपमा रजिस्टर गर्नको लागि चाहिँ यो तीनवटा लाइनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल तपाईँ देख्न सक्नुहुन्छ ड्राइभर मोड, यसमा क्लिक गर्नुहोला। अब यहाँनिर चाहिँ दुईवटा अप्सन आएको छ, ड्राइभर अर्को छ कुरियर। म चाहिँ यहाँ ड्राइभरमा गर्दैछु। यहाँनिर तीनवटा अप्सन आएको छ। तपाईसँग के कुरा चाहिँ छ, तपाईसँग कार छ कि रिक्सा छ कि मोटरसाइकल छ, त्यही अनुसार तपाईँले थिच्नुहोला। म मोटरसाइकललाई देखाउँदैछु। हामीसँग चाहिँ यस्तो खाले इन्टरफेस सुरु भएको छ। सबभन्दा अगाडि बेसिक इन्फो म राख्दैछु। यहाँनिर सबैभन्दा माथि चाहिँ एड अ फोटो भनेको छ, फोटोमा क्लिक गर्नुहोला। यहाँ एड अ फोटोमा थिच्नुहोला ग्यालेरीबाट। अब यहाँनिर तपाईँले आफ्नो नाम राख्नुहोला। नाम राख्दाखेरि चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्समा जे नाम छ त्यही राख्नुहोला। आफ्नो डेट अफ बर्थ राख्नुहोला। म यहाँ आफ्नो डेट अफ बर्थ राख्दैछु र यहाँनिर चाहिँ आफ्नो इमेल राख्नुहोला। यति भइसकेपछि नेक्स्टमा थिच्नुहोला। अर्को स्टेप भनेको चाहिँ यहाँ ड्राइभिङ लाइसेन्समा थिच्नुहोला। ड्राइभिङ लाइसेन्स नम्बर चाहिँ यहाँनिर राख्नुहोला। त्यसपछि यहाँनिर चाहिँ ड्राइभिङ लाइसेन्सको फोटो राख्नुपर्नेछ। र यहाँनिर चाहिँ तपाईँले नागरिकता अथवा राष्ट्रिय परिचय पत्र अथवा भोटर आइडी पत्र जुनै पनि राख्न सक्नुहुन्छ। त्यसपछि यति भइसकेपछि डनमा थिच्नुहोला र यति भइसकेपछि सेल्फी विथ आइफोन र अब सबैभन्दा तल चाहिँ भेहिकल इन्फो छ। तपाईँले यहाँनिर चाहिँ अब आफ्नो बाइकको चाहिँ त्यसको बारेमा इन्फर्मेसन जानकारीहरू यहाँ दिनुपर्छ। ब्रान्ड, यहाँ चाहिँ तपाईँसँग बाइक चाहिँ के छ त्यो यहाँ राख्नुहोला। सर्च गर्नुहोला, कुन गाडी छ त्यो चाहिँ यहाँ सर्च गरेर तपाईँले राख्नुहोला है। र यहाँनिर चाहिँ कलर सेलेक्ट गर्नुहोला। अब त्यसपछि तपाईँ यहाँ रजिस्ट्रेसन प्लेट, तपाईँको बाइक नम्बर यहाँ राख्नुहोला। नम्बर प्लेट राखेपछि डन गर्नुहोला। र यहाँनिर चाहिँ तपाईँले गाडीको फोटो चाहिँ यहाँ राख्नुहोला। फोटो खिच्दाखेरि चाहिँ नम्बर प्लेट र गाडी दुइटै देखिने गरी राख्नुहोला। त्यसपछि डनमा थिच्नुहोला। बिलबुकको पालो दोस्रो र तेस्रोको चाहिँ तपाईँले दुइटै देखिने गरी राख्नुहोला। र यहाँ 9 र 10औं को फोटो चाहिँ त्यो चाहिँ यहाँनिर राख्नुहोला। यहाँ अर्को छ भेहिकल प्रोडक्सन इयर भनेको छ। यो बिलबुकको 9 नम्बर पेजमा हुन्छ, तपाईँहरूले त्यहाँ चाहिँ हेर्नुहोला, राम्ररी चेक गर्नुहोला साथीहरू। र तपाईँले डन यसरी थिच्नुहोला। डनमा थिच्ने बित्तिकै उनीहरूले हेर्छन्, यसलाई एप्रुभ गर्छन्। यति एप्रुभ हुन साथै तपाईँले चाहिँ इनड्राइभ चाहिँ चलाउन सुरु गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले इनड्राइभ चलाउन सक्नुहुन्छ साथीहरू।